नमस्कार सबैजनालाई। यो रबि लामिछाने र सोह्र भाइको विषयमा सवाल जवाब चलिरहेकै छ। देशमा राजनीतिको माहौल तातिरहेकै छ। यस विषयमा 12 भाइ मध्येका एक भाइ पत्रकार दिल भुषण पाठकले रबि लामिछानेलाई जवाब फर्काएका छन्। त्यो जवाब म वाचन गर्न गइरहेको छु, सुन्नुहोला। देश विदेशमा शुभचिन्तक साथीभाइ र आफन्तहरू सोधिरहेका छन्, किन उहाँहरू यति सत्य तथ्य नबुझी तपाईँ माथि खनिनु भएको होला? वास्तवमा म आफैसँग यसको यकिन जवाब छैन। झन्डै 30 वर्षको व्यावसायिक जीवनमा आजसम्म मैले लेखेका वा बनाएका समाचार कार्यक्रममा वा सामाजिक सञ्जालमा कहीँ कतै कसैलाई गाली बेइज्जत गर्ने, अपमान गर्ने वा होच्याउने काम गरेको छैन। मेरा लागि पत्रकारिता तथ्यपरक र सन्तुलित हुनुपर्छ। मेरो पत्रकारितालाई लिएर आजसम्म प्रेस काउन्सिल वा कुनै न्यायिक निकायमा एउटा पनि उजुरी वा मुद्दा परेको छैन। सत्यता नभएको र गलत सूचना प्रवाह गरेको एउटा पनि घटना भए देखाउन चुनौती दिन्छु। र अन्त्यमा नेताज्यू, नेताज्यू भनेको रबि लामिछानेलाई भन्न खोजेको, आफूमाथि लागेका आरोप सार्वजनिक रूपमा स्पष्ट पार्नुको सट्टा विषयान्तर गर्न, कसैको मानमर्दन गर्नु कसैको मनोविज्ञान हो, कस्तो मनोविज्ञान हो? यस्तो सोच कसरी आयो? तपाईँ स्वयंले कुनै बेला न्युज 24मा काम गर्दा वा ग्यालेक्सी फोकेमा सुरु गर्दा मेरो पछाडि भिड मात्र छ, तर तपाईँसँग आधिकारिकता छ, बौद्धिकता छ, सामाजिक प्रतिष्ठा र व्यावसायिक कुशलता छ भनेर घरमै आएर प्रशंसा गर्दै प्रधान सम्पादक भएर समाचारको नेतृत्व गर्न आग्रह गर्नुभएको होइन। म आफ्नो काममा पोखरा जाँदा मलाई भेटेर कन्भिन्स गर्न खोजेको होइन। आज अचानक के का आधारमा तपाईँले मलाई पापी भन्नुभयो? कि तपाईँ पत्रकारबाट नेता बन्नासाथ आएको सोच यो? तपाईँप्रति वा कसैप्रति खराब नियत राखी तितो बोलेको, अशिष्ट भएको, मानमर्दन गरेको कुनै एउटा प्रमाण छ भने देखाइदिनु होला, प्रायश्चित गरौँला। अन्यथा कृपया आफ्नो काममा दत्तचित्त एउटा श्रमजीवी सञ्चारकर्मीलाई जबरजस्ती विवादमा ल्याउने काम नगर्नुहोला। तपाईँको उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद। 24 माघ 2079 भनेर यसरी दिल भुषण पाठकले रबि लामिछानेजीलाई जवाब फर्काउनु भएको छ र धन्यवाद।